मर्निङ सोज the day भन्छ नि, दिउँसोको कुरो बिहान देखाइन्छ भन्ने कुराको चाहिँ हामीले आशा राखौँ। राम्रो किसिमबाट स्टार्ट होला जस्तो छ। र अब बालेन हामीले अलिकति यङ केटा जस्तो सम्झेको थियौँ, तर उसको डिसिजन चाहिँ नि अलिक परिपक्व परिपक्व लाग्दै गएको छ। अब हामीलाई विश्वास, हामी बुढा मान्छेलाई विश्वास दिलाओस् होइन। अब यो सब धर्मको नाउँमा चाहिँ काम भएपछि हामी फेरि अन्ध विश्वास गरिदिन्छौँ हो कि। म त हेर्नुहोस् भगवान् पशुपतिनाथको टिका लगाएर बस्ने मान्छे है, म त तपाईँको फेरि धर्म भन्ने चाहिँ एकदम धेरै विश्वास गर्छु होइन, किनभने म देवभूमिमा जन्मेको, म देवतुल्य व्यक्ति हुँ भन्ने जस्तो आफूलाई पनि लाग्छ।
हो।
र देवताको चाहिँ नि मतलब के भने आराधना गर्दा, देवताको चाहिँ नि काम, देवतालाई चाहिँ नि प्रार्थना गर्दा त्यसले राम्रो रिजल्ट दिन्छ भन्ने विश्वास छ मलाई। त्यस कारणले राम्रै हुन्छ भन्ने विश्वास लिएको छु। तर औपचारिक रूपमा यो आयो भने चाहिँ धेरै मान्छे कारबाहीमा पर्छन्। अहिलेको मतलब के भने सांसदहरू करिब करिब 15-20 जना ठाडै पर्छन्, रासोपाकै सांसद पर्छन्।
रासोपाकै सांसद।
किनभने हामीले त फुटेज हेरेका छौँ नि होइन। मनिष झा तपाईँको चाहिँ उफ्री उफ्री चाहिँ मतलब के उसको अगाडि गएको के अरे, यिनीहरूले ओपन हुड भएको चाहिँ गाडी समेत लिएर गएर चाहिँ मतलब के हो रविलाई ल्याएको छ त होइन। अब तपाईँको चाहिँ नि त्यो एउटा कार्की डाक्टर चाहिँ नि तोसीमा चाहिँ नि मतलब सिंहदरबार जल्दाखेरि उफ्री उफ्री हिँडेको छ। त्यसैले अब रासोपामा त्यतिखेर नभएका मान्छेहरू पनि मतलब के भनेदेखि त्यतिखेर थिए, अहिले रासोपा पसे। रासोपामा जितेर आएका मान्छे पनि त्यो चाहिँ मतलब आन्दोलनमा सम्मिलित भएको देखिन्छ। त्यसैले अब हेरौँ।
अब कसरी अगाडि बढ्ने देखिन्छ सर? अब शपथ त भव्य हुने भइहाल्यो होइन?
अनि शपथ भव्य पो ऊ चाहिँ नि पावरफुल प्राइम मिनिस्टर बन्छन् होला।
बालेन शाह
र मलाई के लाग्छ भने यिनीहरूको अहिलेसम्म मन्त्रीको कुरो मिलेको छैन। गृह चाहिँ नि बालेनले आफै लिन्छन् मेरो विचार। किन गृह लिएनन् भने यसले केही गर्न सक्दैन फेरि बालेनले। रविको अब यहाँ त दुईवटा गुट त स्पष्ट देखियो, एउटा रवि गुट, एउटा चाहिँ बालेन गुट होइन।
स्पष्ट देखियो। रवि हो।
त्यस कारणले यो दुईवटा गुटमा अहिले सबैभन्दा बलियो गुट चाहिँ नि रवि छ, रवि गुट हो। धेरै सांसद उठेको छन्। त रविले मतलब के हो भने 15 जनामा 8 जना 9 जना 10 जनासम्म मन्त्रीमण्डल लिने अथवा मन्त्रालय लिने कुरा छ। परराष्ट्रलाई र अर्थलाई त छोडिदिए, त्यो त प्रश्न छ भयो।
अर्थ स्वर्णिम वाग्ले, परराष्ट्र शिशिर खनाल,
त्यो अब गृह चाहिँ कुनै हालतले चाहिँ छोडिदिनेवाला छैन, राख्न खोजेका छन्।
रवि डिपी अर्याललाई भनिरहेका छन्।
तर डिपीलाई राख्ने बित्तिकै मतलब प्रधानमन्त्री विक हुन्छ, फेरि विक हुन्छ,
चाहे जसरी काम गर्न सक्दैन।
सक्दै सक्दैन। गृह भएन भने त सक्दै सक्दैन। या त उसले जबरजस्ती राजीनामा गराएर फेरि अर्को हाल्नु पऱ्यो।
गृहमा कसलाई ल्याउन खोजिरहेका छन् बालेन?
बालेनले त जसलाई रामलाई ल्याए पनि श्यामलाई नै हो,
जस्तो ओमप्रकाश अर्यालको होल्ड भएर बसेको छ राष्ट्रपति कार्यालयमा,
त्यो त सिद्धिहाल्यो। ओमप्रकाशको आउँदैन बाहिर, अब
ओमप्रकाश आउँदैन।
ओमप्रकाश आउँदैन भनेको मतलब यो के रहेछ भने ओमप्रकाशको र बालेनको पनि पछि गएर वैमनस्य भएको छ, यो कुरो बुझ्नु पऱ्यो।
हो हो, जस्तो चुनावको अघिल्लो दिन उनले राजनीतिक संस्कार भएकालाई भोट हालौँ भनेर अभिव्यक्ति पनि दिएका थिए, त्यसको खुबै चर्चा भयो ओमप्रकाश अर्यालको अभिव्यक्ति।
हो हो हो। त्यस कारणले यो पहिले यिनीहरू स्टार्ट गर्दा एउटै चाहिँ मत पनि त्यो
भनेपछि अब जस्तो तपाईँले रासोपाभित्रको गुट स्पष्ट दुई गुट छ भन्नुभयो होइन, देखिएको मधेसतर्फको नि होला नि अमरेशको, फेरि
देखियो छ नि, अब सबैलाई थाहा छ। अमरेश त
बालेन हो।
बालेनसँग छ, किनभने उनीहरूको मधेसी मधेसी कुरो मिल्छ नि। अब त प्रश्न भयो नि, मधेसी भन्नु मिल्यो कि? हिजोसम्म मधेसी भन्दाखेरि गाह्रो थियो हामीलाई, हे बालेनलाई मधेसी भन्ने भन्थे, रिप रिप रिप। अब त मधेसी त आफै मधेसी भनिरहेछ होइन, आफैले मधेसी भयो।
प्रदेश खारेजीको मुद्दा के होला सर? के सङ्केत पाउनु भएको तपाईँले?
प्रदेश डाइरेक्ट चाहिँ खारिज गर्न मिल्दैन। प्रदेशलाई चाहिँ नि जसरी यो काङ्ग्रेस कम्युनिस्टले मतलब प्यारालाइज गरायो नि, अपाङ्ग बनाएर बसाले योभन्दा अझ अपाङ्ग बनाएर राखिदिन्छ। भनेको मतलब थोरै गर्छन्, पावर दिँदैनन्, मान्छे दिँदैनन्, ऊ दिँदैनन्, उही मतलब के अरे मुख्यमन्त्री भन्ने मात्रै हुन्छ। अहिले पनि त के काम छ र मुख्यमन्त्री के छ र? एउटा सिडिओ जति पावर छैन।
त्यही त कोशीका मुख्यमन्त्रीले भने प्रदेश खारेज गर्ने हो भने हामी तयार छौँ।
हो सबैले
गण्डकीमा त्यही, गण्डकी प्रदेशमा त्यही अवस्था छ होइन।
तर प्रदेश खारिज गर्दा चाहिँ नि केन्द्रीय सरकार बलियो हुन्छ है, त्यो चाहिँ हो। अब खारिज गर्न मिल्दैन फेरि,
तपाईँको विकेन्द्रीकरण गर्नको लागि त केन्द्र सिंहदरबार र स्थानीय तह दुई तहबीच मिल्ने अवस्था हुने होइन र?
होइन, दुई तह बिच मिल्छ। जस्तो अब के विकेन्द्रीकरणमा त तपाईँको दुईवटा तहको सरकार भइहाल्यो, केन्द्रीय सरकार र स्थानीय सरकार, डाइरेक्ट हुन्छ।
स्थानीय सरकार।
अब यसमा चाहिँ नि बरु कोअर्डिनेट गर्नको लागि अञ्चलाधीश भने जस्तो, अथवा चाहिँ नि मतलब के भने एउटा ऊ के अरे गभर्नर भने जस्तो, प्रदेश प्रमुख भने जस्तो, प्रदेशहरू चाहिँ का प्रमुखहरू वा अरू अन्य चाहिँ किसिमबाट बँटवारा गरेर 24 अञ्चल जस्तो अथवा 24 प्रदेश जस्तो अथवा 5 प्रदेश जस्तो होइन, 5 क्षेत्र जस्तो गरिकन यसरी बँटवारा गरेर अनि प्रमुख प्रमुख चाहिँ नि सेन्टरले भर्ना गरिदिने, त्यो प्रमुखले चाहिँ तलको सरकारको पनि हेर्ने, माथिको सरकारलाई जोइन गर्ने के गमको रूपमा जोइन मतलब कोअर्डिनेट गर्ने भनौँ न हजुर, सहकार्य, तलको सरकारको काम र माथिको सरकारको कामको सहकार्य गर्ने एउटा युनिट चाहिन्छ, नत्र फेरि गाह्रो हुन्छ। किन एकैचोटि गृह मन्त्रालय 75-77वटा जिल्लालाई चाहिँ तपाईँको चाहिँ आदेश दिन गाह्रो छ, अनि सब नगरपालिका र गाउँपालिकालाई गर्न पनि गाह्रो छ। त्यो कोअर्डिनेटर चाहियो। कतिवटा राख्ने कोअर्डिनेटर? 5वटा राख्ने या 7वटा राख्ने, यही 7वटा कायम गर्दा ठिक हुन्छ।
अनि यो तपाईँको 1100 लगभगका राजनीतिक नियुक्ति खारेज गर्न कतिको सहज?
त्यति सहज छैन, बिस्तारै अब छोड्दै जान्छन्,
छोड्दै जान्छन्, त्यो नैतिकताले पनि छोड्नुपर्ने हो, बाध्यता हुने भयो होइन?
नजिकताले अब छोड्छन्। एकैचोटि यिनीहरूले हतियार चलाउनुभन्दा यो एनाउन्समेन्टले काम गर्यो नि। जस्तो एउटा राम्रो मैले सन्देश पाएँ कि तपाईँको चाहिँ नि यो बाँसबारीको चाहिँ नि स्कुल 10 रोपनीको त्यो चाहिँ नि चौधरी ग्रुपले छोड्दैछ त्यहाँ। अब यो हिजो अस्ति हिजोदेखि आउनु थाल्यो। अब कारबाही नै गर्नु परेन नि त्यो छोड्छु भने, उसले छोड्छु भनेको पनि हो वास्तवमा, तर के आफू सांसद भएको हुनाले पावर उसको भएको हुनाले अहिलेसम्म छोडेको थिएन। अब एगेन्स्ट पावरमा जब चाहिँ पावरमा चाहिँ एगेन्स्ट विचारको मान्छे आइसकेपछि त्यो चाहिँ नि बेइज्जती गर्नुभन्दा छोडिदिनु बेस भनेर छोड्न थाले। अब यसै गरिकन धेरै मान्छेलाई किन बेइज्जती भएर निस्किनु होइन, छोड्दै जाउँ भनेर बिस्तारै छोड्ने प्रक्रिया सुरु हुन्छ। यो पनि राम्रै कुरा हो,
विद्यार्थी सङ्गठन
हटाउनै पर्छ।
हटाउनै पर्छ।
ट्रेड युनियन हटाउनु पर्छ।
तपाईँको नेपालका शिक्षामा तपाईँको क्याम्पसहरू कलेजहरूमा राम्रो रिजल्ट नआउने कारणै त्यही होइन त?
हो, राम्रो रिजल्ट मात्र होइन, सबै चाहिँ प्रोफेसरहरू चाहिँ टिचरहरू चाहिँ डिमोरलाइज भए, कामै हुँदैन, प्रशासन चाहिँ खतम भयो, जाँच समयमा हुँदैन, खतमै भयो नि तपाईँको शिक्षा।
हो। यो त्रिभुवन विश्वविद्यालय हेर्नुहोस् त कहिले खोलेको?
13 सालमा
13 सालमा खोलेको विश्वविद्यालय,
अनि भन्नुहोस् त 60 वर्ष बढी भइसक्यो। एकदम एसियाको एकदम पुरानो विश्वविद्यालयमा पर्छ यो, नाम चलेको विश्वविद्यालय, एकदम रिकग्नाइज फेरि विश्वको।
पुरानो विश्वविद्यालय। नेपालीहरू कति सङ्ख्यामा विदेश पढ्न गइरहेका छन्, यहाँ त्यो किसिमको पढाइ गर्न सकिँदैन चाहने हो भने?
किन नसक्नु, सकिन्छ। तर यहाँ त राजनीतिकरण हो, प्रधानमन्त्री फेरियो कि भिसी फेरिन्छ, पार्टीको भिसी हेर्नुहोस् अब
त्यो त महावीर पुनले त भने नि, एकजना पाइनँ मैले पार्टीमा नलागेको मान्छे
अन्त हो त
नियुक्ति गर्नलाई।
हो, त्यसै गाह्रो छ। जे होस्, मतलब के भने यो चाहिँ नि नाति पनाति भनौँ न, त उनीहरूको विरासत नै मतलब के भने अब त्यत्रो अङ्ग्रेजको समयदेखि कायम भएको विरासत त त्यस्तो चकनाचुर हुँदो रहेछ भने यो त भर्खरै है, यो पनि साइबरले, यो चाहिँ डिजिटल प्रणालीले चाहिँ स्थापित गरेको बालेन हो। बालेन
तपाईँले त भन्नुभएको थियो नि उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनेर दुईजना।
त्यो त पहिले हो नि, एउटा बोल्दै नबोल्ने, एउटा बोले बोले गर्ने, बोल्ने नि अनेक किसिमबाट जानेको छ उसले। एउटाले मतलब दक्षिणबाट बोल्न पनि सक्छ, उत्तरबाट बोल्न पनि सक्छ, दक्षिण उत्तर दुइटै एक बनाएर बोल्न पनि सक्छ। त्यो वाक्पटुता छ उसमा। ऊ बोल्दै बोल्दैन, मनभित्र के छ के छ, उसको कालो चस्माभित्र आँखा कस्तो छ, कहाँ घुमेको छ थाहै छैन मान्छेलाई। फेरि राति 12 बजेपछि स्ट्याटस लेख्ने उसको आदत छ नराम्रो। अब त्यसले कहाँ गएर हिट गर्ने, कहाँ गएर तिर हान्ने थाहा छैन। एकचोटि तिर हान्दा सिंहदरबार जल्यो, जल्यो त, सिंहदरबार जलाइन्छ त 2 वर्ष अगाडि भने होइन त। त्यस्तो तिर हान्न थाल्यो भने त भोलि त घरको नै घाटको हुन्छ नि त्यति मान्छे। किनभने ऊ स्वयंले दुःख गरेर लिडरसिप लिएको होइन कि, उनलाई लिडर बनाएको कसले भने डिजिटल प्रणाली र साइबर र अमेरिकन सपोर्ट, त्यो सबैलाई थाहा छ।
अमेरिकन सपोर्ट भन्नुभयो, यहाँ अमेरिकाको मात्रै होइन, भारतबाट मोदीले पर्सनल कल गरे, दुईजनालाई कल गरे, त चिनिया कम्युनिस्ट पार्टीले बधाई सन्देश दियो, चिनिया कम्युनिस्ट पार्टीकै टोली चाहिँ यतिखेर काठमाडौँमा छ।
मोदीले त यहाँ त्यही छोडिदिनुहोस्, त्यो छोडिदिनु। यो डिप्लोमेसी भन्ने कुरा यिनीहरूले जानेकै छैन। मजासँग चाहिँ मतलब के भने केपीसँग गफ गर्दा गर्दै केपीलाई चाहिँ गयामा चाहिँ भेट्छु भनेर चाहिँ टाइम दिएर केपीको चाहिँ भारत भ्रमण निश्चित गरिसकेपछि केपीलाई उडाइदियो। उडायो त भारतले,
भारतले हो।
अनि कसले उडायो त? लिम्पियाधुराको नक्सा, चिनको चाहिँ तपाईँको चाहिँ भ्रमणमा परेड हेर्न जाने र भारतलाई भारत नगन्ने के, मै मात्रै ठुलो मै मात्रै जान्ने
यो अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा त राजसभाले क्लियर भनेको छ नि, हामी असंलग्न परराष्ट्र नीतिलाई नै अगाडि बढाउँछौँ भनेर।
होइन। त्यो मुखले भनेर हुन्छ, त्यो केपीले पनि त्यही भनेको थियो नि, भन्न त्यही भन्ने त हो नि। असंलग्न परराष्ट्र नीतिलाई अगाडि बढाउन असंलग्न मनस्थिति पनि त हुनु पऱ्यो नि।
भनेपछि तपाईँले एसपिपीतर्फ सङ्केत गर्न खोज्नुभयो, एसपिपी सम्झौतातर्फ।
पक्का हो, पक्का हो।
अहिलेको यो बालेन नेतृत्वको सरकारले एसपिपी सम्झौता अगाडि बढाउँछ?
बालन नेतृत्वको सरकार आउने बित्तिकै सबभन्दा पहिलो प्रेसर नै म एसपिपीको हुन्छ। त्यो गर्ने बित्तिकै देश चट, ऊ पनि समाप्त, देश पनि समाप्त, ऊ समाप्त हुन्छ हुन्छ। दोस्रो कुरा के छ भने एउटा भूत कायम के छ भने बालेनको दिमागमा भारत विरोधी भूत सवार छ नि, त्यो
तपाईँले भन्न खोज्नुभयो त्यो ग्रेटर नेपालको नक्सा, आदिपुरुषको चलचित्रलाई ब्यान्ड गर्ने विषय।
पक्का हो नि। म त तपाईँको हेर्नुहोस् कुनै हालतले त्यो चाहिँ इलेक्टेड काठमाडौँको चेयरम्यान, काठमाडौँ नगरपालिकाको चाहिँ प्रमुखले आफ्नो टाउको पछाडि जसरी मैले एन्टी करप्सन राखेको छु नि, त्यो राख्न मिल्दैन।
ग्रेटर नेपालको मुद्दा अगाडि बढाउन सक्छन् बालेनले भन्ने आशंका तपाईँको?
उनको बाउको पनि ताकत छैन, के भएर अरे उनको बाउको पनि ताकत छ, उनको त छोडिदिनुहोस् न। त्यो देखाएर हुन्छ मान्छेलाई। ऊ चुच्चे नक्सा चाहिँ मतलब पहिले चाहिँ नि महाकाली सन्धि गर्ने अनि चुच्चे नक्सा लेखाएर चाहिँ राष्ट्रवादी बन्ने कार्य गरेर चाहिँ केपी धाराशाही भएनन्। भोलि यिनी त्यही पारामा आइसके यिनी पनि। यिनले त फेरि मान्छेलाई मान्छे नगर्ने भए। चिनका समुदायले चिनिया चाहिँ मतलब के भने त्यो न्यु इयर चाहिँ मनाउँछु भन्दाखेरि ठाउँ पाएन,
हो।
त्यो सानो कुरा हो, त्यो संसारले पाउने, चिनले नपाउने, चिनियाले।
भूराजनीतिक एउटा जालोमा चाहिँ बालेन शाह
त्यस कारणले अखण्ड यिनीहरू असंलग्न परराष्ट्र नीति, अखण्ड के असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छ भन्नेमा मलाई एक रति विश्वास छैन।
अमेरिकाप्रति नै ढल्किन्छ, प्रो अमेरिकन सरकार हो भन्न खोज्नुभयो?
होइन, त्यो पनि होइन, अमेरिकापट्टि नढल्किँदा पनि ढल्काउँछन् कि तानतुन गरेर। यिनीहरूका छन् नि त धेरै एडभाइजरहरू, यहाँ त विभिन्न क्षेत्र विभिन्न ठाउँमा एडभाइजरहरू छन्। अरू त के भने तपाईँको भोलि चाहिँ मतलब सरकारभित्रै एडभाइजर टन्न छन्, अमेरिकन लबीका मान्छेहरू पैसा खाएर बसिरहेको छ ब्युरोक्रेट्समा। सल्लाह कसले दिने? तिनीहरूले दिने त हो नि, अरूले दिने त होइन।
तपाईँको यो सूचना हो कि आरोप हो?
यो मैले चाहिँ मतलब के भने मेरो अनुभवले देखेको कुरा मैले बताइदिएको हुँ। किनभने अहिले होल चाहिँ नि सिस्टमलाई नै करप्ट बनाएको छ कि विकृत तत्त्व प्रवेश गराइदिएको छ। त्यसमा कोही बचेको छैन नेपालमा। बचेको छैन हामी जस्ता बचेका छौँ। फेरि हामी चाहिँ बचेका छौँ है, न हामी डलर खान्छौँ एक पैसा, न हामी भारू खान्छौँ एक रुपियाँ। राष्ट्रका लागि मरेर बोल्छौँ। त्यति बोल्दा बोल्दै पनि हामीलाई नै मतलब के खेदो खान्छन् यहाँका मान्छेले। है भरत जङ्गमले मतलब के केपीलाई चाहिँ विरोध गर्यो, भरत जङ्गमले चाहिँ मतलब के भने काङ्ग्रेसलाई विरोध गर्यो, भरत जङ्गमले चाहिँ मतलब के भने बालेनलाई चाहिँ विरोध गरेर हिँड्यो, भरत जङ्गमले रविलाई गर्यो, फेरि हामीलाई नै आउँछ। ए हामीले कसको पैसा खाइरहेको छौँ र हामी कसको लागि बोल्ने? हामी त राष्ट्रका हितको लागि बोल्ने हो, नेपालीको हितको लागि बोल्ने हो। यो राष्ट्रिय अखण्डता चाहिँ मतलब के भने अक्षुण्ण रहोस् र पछिसम्म रहोस् भन्ने आशा राखेर बोल्ने हो। न कसैको पैसै खाएको छैन हामीले। तर यहाँ हरेक चाहिँ तपाईँको चाहिँ मतलब के हो भने पार्टीका नेताहरू, हरेक चाहिँ ब्युरोक्रेट्सहरू, कुनै पनि तह तब्कामा बसेका राष्ट्रिय सरकारको तहमा बसेका मान्छेहरू सबै बिकाउ छन्, बिक्री भइसकेका छन्।
यो बिचमा नयाँ सरकार गठन हुँदै गर्दा आयोगको रिपोर्ट पनि अगाडि छ, सामुन्ने छ। आयोगको रिपोर्टमा चाहिँ 10-10 वर्ष जेल सजाय ओली लेखक र खापुङलाई भनेर त्यो रिपोर्टहरू पनि आम सञ्चार माध्यममा आउन थाले।
त्यो आउँदैन अहिले, त्यो आउँदैन, त्यो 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 अहिले सकिन्छ, त्यो अहिले सकिन्छ, त्यो आउँदैन अब, त्यो दराजमा छन् यो
एमालेका नेताहरूले त चेतावनी दिइसकेको अवस्था छ। रायमाझी आयोग जस्तै हो हालत।
लगभग तपाईँको त्यही नै हो। अब तपाईँको जति समितिमा बसेका मान्छेहरूले जति बोले, बाहिर निकाले, त्यही कुरा हो या होइन भन्ने पक्षमा मान्छेहरूले दुविधापूर्ण तरिकाले बोलिरहेका छन्। तपाईँले अहिले भनिरहेको छन् 10 वर्ष, त्यो पनि हो या होइन थाहा छैन, कहाँबाट सुन्नुभयो। जबसम्म हामीले डकुमेन्ट्स रिटेन ब्ल्याक एन्ड व्हाइटमा हेर्न सक्दैनौँ तबसम्म रिपोर्टको बारेमा हामी बोल्नै मिल्दैन, बोल्नै सक्दैनौँ।
यदि त्यसो हो, रिपोर्ट सार्वजनिक भयो र कारवाही प्रक्रियामा हुँदैन।
सार्वजनिक हुँदैन, अब सार्वजनिक हुँदैन, हुँदैन, लेखेर राख्नुहोस्। यो सुशीला सरकारले त गराउनै सकेन, गर्ने हो भने आज गर्नुपर्छ है, आज पनि गर्छन् जस्तो लागेको छैन मलाई, गरेछ भने त धन्यवाद पनि दिन्छु।
हो,
तर यिनीहरूले के गर्छन् भने सार्वजनिक गर्नको लागि पहिले के अरे एउटा अर्को समितिलाई छानबिन गरेर हेरेर मात्र सार्वजनिक गर्ने भनेर ट्विस्ट गराएर एकतिर थन्काइदिन्छन् यो। किन यो मतलब के आयोगले गरेकोलाई अक्षर हेर्नको लागि अर्को चाहिँ आयोगले अनुसन्धान गर्नुपर्छ भनेर यो चाहिँ मतलब के प्रतिवेदनलाई अनुसन्धानमा पठाइन्छ। त्यही हो यिनीहरूले सार्वजनिक गर्ने।
कार्यान्वयनमा जाँदैन।
कहाँ कार्यान्वयन जाने भए त यहाँ तपाईँको चाहिँ नि कोही मान्छे रहँदैन, न बालेन रहन्छ न रवि रहन्छ। किन रवि त तपाईँको चाहिँ मतलब के हो भने जेलबाट निस्किया हो नि त, जेल तोडेर निस्किया होइन, 15,000 मान्छे ऊ सँगसँगै निस्किया छन्, त्यसको हिसाब पनि त दिनु पऱ्यो नि।
हो।
कति मान्छेले गोली खाएका छन् जतिखेर केपी शर्मा ओली प्राइम मिनिस्टर छैनन्, त्यसपछि घटना हो नि, जेलमा गोली चले।
सरकार गठन भएपछि एउटा सिधा तरिकाले चल्न सक्ने अवस्था रहन्छ कि रहँदैन रास्वपा?
रहँदैन, रहँदैन। अहिले सबै चुपचाप किन छन् भने सरकार कस्तो गठन हुन्छ, प्रतिवेदन आउँछै आउँदैन, प्रतिवेदनलाई मलाई समात्छ कि समात्दैन भनेर केपीका मान्छे नि हेरिरहेका छन्। अनि त्यो चाहिँ नि मतलब के भने सार्वजनिक गरेको यो अत्याधिक मत दिएर चाहिँ नि विजय गराएका यी चाहिँ नि मतलब राष्ट्रका मान्छे कति इन्भल्भ छन् त्यो ऊभित्र प्रतिवेदनभित्र, त्यो पनि हेर्छन्। यहाँ प्रश्न छ नि, 5 दिनसम्म चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि बालेनले टेलिफोन बन्द गरेर बसेको सबैलाई थाहा छ। अहिले जसरी अहिले बन्द गरेर बसेका छन्, अहिले पनि त्यसै गरी बन्द गरेर बसेका छन् नि, कोहीसँग कन्ट्याक्टै छैन। अनि के आशा राख्नु, के भरोसा गर्ने भन्नुहोस्।
सम्पूर्ण जनताले त आशा राखेका छ नि सर,
ठिक छ त, जनताले आशा राखुन् न, हामी मूर्ख जनता होइन, हामी मूर्ख जनताले आशा राख्नुपर्छ, किन अर्को लौरो नै छैन टेक्ने,
आशा अपेक्षा धेरै माथि छ। बालेनले देश बनाउँछ आमा भनेर रविले भनेका छन् सर।
केही बनाउँदैन, कसैले बनाउँदैनन्, कसैले बनाउँदैन। यो देश बनाउनुको लागि अहिलेसम्म लाग्छ कोही जन्मिया छैन।
निराश नपार्नुहोस् न सर नेपाली जनतालाई।
छैन बाबा, म के गरौँ, तपाईँलाई पत्याउँदैन, मलाई पत्याउँदैन। आएर चाहिँ त्यस्ता चाहिँ मान्छेले एका एक भोट दिएर चाहिँ तपाईँको 2/3 बहुमत दिएर 183 जना सांसद हुँदाखेरि त्यो सांसदलाई भेटसम्म गरेको छैन अहिलेसम्म। कसरी पत्याउनुहुन्छ तपाईँ? कि भन्नुहोस् भेट गरेको छ भन्नुहोस्।
हल्ला स्टन्टभन्दा काम बढी गर्ने नेताको रूपमा चिनिन्छ नि बालेन शाह।
अभिमुखीकरण होइन, अभिमुखीकरण ए बाबा सबैको सपोर्ट नलिकन मतलब हुन्छ? उसले आदेश दिएर मानेन 83 जनाले भने के गर्ने? आफ्नो बनाउनु पर्दैन। उनी के मतलब के भगवान् हुन्? यहाँ भगवान् पशुपतिनाथले बोले त यहाँ पुग्दैन, यो देशमा देउताले बोले त पुग्दैन, राजा जस्तालाई त अहिले फालिदिए।
राजाको त त्यो सकिगयो नि सर, च्याप्टर क्लोज भएन।
कहाँ सकिन्छ, कसरी सकिन्छ? नो, राजाको त भर्खर स्टार्ट हुँदैछ।
राजतन्त्रको एजेन्डा बोक्ने दललाई नामेट बनाइदिए नेपाली जनताले।
ए बाबा, राजतन्त्रमा राज संस्था हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ नेपालमा। यदि राज संस्था जुन दिन छैन भनेर यो राजपरिवार यहाँबाट भाग्यो भने, नेपाल छोडेर भाग्यो भने नेपाल पनि जान्छ सँगसँगै।
रविले त जवाफ दिइसक्यो नि, राजावादीहरू अब रवि र बालेनले चाहिँ राजसंस्था ल्याइदिन्छन् भन्ने त्यो एउटा राजावादीहरूमा त्यो भ्रम छ नि, छ।
भ्रम छैन, त्यो छैन,
राजावादीहरू त्यही चाहन्छन्, अरूले ल्याइदिन्छ।
होइन।
होइन,
अब बालेनले ल्याउँछ भन्छन्, कहिले केपी ओलीले ल्याउँछ भन्थे एक समय होइन।
त्यो मान्छेले चाहिँ नि मतलब अड्कल गर्छन्। मैले
रविले जवाफ दिए क्या, हामी यो संविधानप्रति दत्तचित्त छौँ, कतै नडगमगाउनको लागि चाहिँ आफ्नै 183 जना सांसदलाई निर्देशन दिइसक्यो।
अब हेरौँ न त, उनीहरूले बोलेको कुरो हामी पनि हेरौँ होइन, उनीहरूलाई राम्रो होस्, हाम्रो शुभकामना।
हुन्छ सर, अन्तिममा छौँ यो कुराकानीको, समग्रमा के भन्न चाहनुहुन्छ सारांशमा?
समग्रमा अब सबैको बुद्धि फिरोस्, भगवान् पशुपतिनाथले सबैलाई बुद्धि दिउन् होइन। जसरी अहिले बालेनलाई भगवान् पशुपतिनाथले बुद्धि दिएको जस्तो लागेको छ, त्यसको साथसाथ रविलाई पनि दिउन्। रविले पनि मतलब के भने कानुनी रूपमा चाहिँ नि क्लियरेन्स लिउन् होइन। मेरो शुभकामना छ उसलाई पनि, किन काम गर्न खोज्ने मान्छे हो होइन, उसलाई फेरि कानुनकै कारणबाट चढाउनु पनि भएन र मैले जे गर्दा नि हुन्छ भने उसलाई भाव पनि त्यो पैदा हुनु भएन। म पनि कानुनको अधीनमा बस्नुपर्छ, मेरो पनि मिस्टेक छ भनेर प्रायश्चित गर्ने मौका पनि उसले पाओस्, भगवान्ले उसलाई सुबुद्धि दिउन् र बालेनलाई चाहिँ नि सहयोग गरौँ भन्ने चाहिँ नि मलाई लागेको छ।